वर्षको लाखे जात्रा हामीले हरेक वर्ष लगाउँदै आइरहेका छौँ। विशेष गरी हामीले यो वर्ष अलिकति भव्य तयारीका साथ लाखे जात्रा लगाउने र सबै आम धादिङवासी जनसमुदायलाई यो नेवारी संस्कृति कस्तो हो, हामी किन गर्न लागिरहेका छौँ र यो लामो समुदायलाई हामीले एक ठाउँमा भेला गरेर एउटा विशेष तयारीका साथ यो 2081 को लाखे जात्रा लगाउने तयारी गरेका थियौँ। त्यही अन्तर्गत हामीले 10वटा उपसमितिहरू गठन गरेर यो लाखे जात्रालाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले तयारी गरेका थियौँ। 2081 साल भाद्र 3 गतेदेखि सुरु भएर 2081 साल भाद्र 22 गते आज हामी यो लाखे जात्रालाई विधिवत रूपमा समापन गर्दैछौँ। यो 2081 सालको जात्रा अत्यन्तै विगतको वर्षहरूभन्दा अझ हामी चाहिँ प्रभावकारी, धेरै मान्छेले चाहिँ मन रुचाइदिएको अथवा धेरै मान्छेले यो नेवारी संस्कृतिको विषयमा बुझ्न लायक खालको चाहिँ जात्राको रूपमा भएको छ। यो जात्रा 2081 साल भाद्र 3 गते धादिङ बेसी बीच बजार चोकमा गणेश मन्दिरमा हामीले विधिवत रूपमा लाखेको पूजा गरेर लाखेको शुभारम्भ गरेका थियौँ भने 4 गते गाई जात्रा पर्व विशेष तयारीका साथ हाम्रा पुर्खाहरूले मृतकको सम्झना गर्दै यो गाई जात्रा पर्व गरेका थियौँ। त्यस्तै गरी हिले जात्रा पर्व जुन किसान समुदाय हामीले चाहिँ सबै मान्छेलाई कसरी उत्पादन हुन्छ, कृषिजन्य उत्पादन कसरी हुन्छ, धान कहाँबाट उत्पादन हुन्छ, कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा हामीले विशेष रूपमा तयारी गरेका थियौँ। अहिलेको पिँढी भनेको उत्पादन आफूले खाइरहेको उत्पादन कसरी हुन्छ भन्ने पनि थाहा छैन। त्यो समुदायमा सामाजिक रूपमा सबैलाई सिकाउनको लागि पनि हामी यो कार्यक्रमहरू गर्दै आएको पुर्खाले गरेको कुरोलाई हामीले यो वर्ष पनि विधिवत रूपमा सबै जात जाति भाषा धर्म सबै मान्ने मान्छेहरूलाई यसमा चाहिँ समावेश गरेर यो हिले जात्रा पर्व मनायौँ। त्यस्तै गरी कृष्ण अष्टमी पर्वको अवसरमा पनि रथयात्रा निकालेर पर्व मनायो भने यो वर्ष हामीले विगत वर्षहरूभन्दा अझ फरक काठमाडौँको मत्स्य गाउँमा सञ्चालन भएको लाखे जात्रा अथवा लाखे प्रदर्शनीमा पनि हामीले भाग लियौँ। त्यो भाग लिँदाखेरि लगभग 37वटा जिल्लाको सहभागितामा झन्डै 53वटा चाहिँ लाखे पुचोहरूबाट चाहिँ लाखे निकालिएको थियो। त्यो लाखे निकाल्दाखेरि धादिङको लाखे चाहिँ सबैले रुचाइदिएको लाखे, सबैको मनमुटुमा बस्न लायक लाखेको रूपमा चाहिँ धादिङको लाखे भएको थियो। सबैले रुचाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी विधिवत रूपमा यो धादिङको 2081 को लाखे जात्रा आज समापन गर्दैछौँ। विधिवत रूपमा धादिङ बेसीको बीच बजार चोकमा रहेको यो गणेश स्थान गणेश मन्दिरमा विधिवत रूपमा हामी चाहिँ लाखे समापन गर्दैछौँ। धेरै साथीहरू चाहिँ यसमा समावेश हुनुभएको छ। झन्डै 10वटा उपसमितिमा 160 जना भन्दा चाहिँ बढी नेवार समुदाय, विभिन्न जात जाति भाषा धर्म मान्ने साथीहरू यसमा समावेश हुनुभएको छ। सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र धादिङको मात्रै यो लाखे नभएर अहिले विश्व समुदायमा सबै चाहिँ सामाजिक सञ्जालमा जोडिएर धादिङको लाखेलाई सबैले हर तरहले मन पराइदिनु भएको छ। धादिङको लाखे वाह भन्ने चाहिँ भएको छ। त्यही खालको चाहिँ सन्देश फैलाइदिनुको लागि चाहिँ सबैले सेयर गरिदिनु भएको छ, सबैले चाहिँ समाचार सम्प्रेषण गरिदिनु भएको छ। सञ्चारकर्मी सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर चाहिँ यो धादिङ बेसी बजारलाई सुरक्षित र यो लाखेलाई व्यवस्थित बनाउनको निमित्त सुरक्षा निकायको पनि मैले त्यत्तिकै ठुलो महत्त्वपूर्ण भूमिका देखेको छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यस्तै गरेर नीलकण्ठ नगरपालिकाको सुरक्षाकर्मीहरू र हामीले गठन गरेको युवा समितिहरूले पनि, युवा तथा स्वयंसेवक व्यवस्थापन समितिले पनि अत्यन्तै राम्रो र भद्र व्यवहारिक रूपमा यो लाखे जात्रालाई सम्पन्न गर्नको निमित्त सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी यो धादिङ बेसी बजारको बीच बजारमा हामी गणेश मन्दिरको अगाडि छौँ। यो मन्दिरमा अगाडि हामीले चाहिँ विधिवत रूपमा जसरी कृष्णले एउटा भूतलाई चाहिँ समुदायमा एउटा भूत लाखे भनेको भूत हो, उसले चाहिँ समुदायमा वितण्डा अप्नाउन थालिसकेपछि कृष्णको चाहिँ यो रूप धारण गरेर आएर त्यो दुःख दिने लाखेलाई चाहिँ वध गरेर समाजमा चाहिँ शान्ति फैलाएको भन्ने चाहिँ हाम्रो किंवदन्ती छ। यसलाई चाहिँ हामी विधिवत रूपमा आज हामी चाहिँ लाखेलाई राम्रो बनाउन सकियो भने त्यो एउटा चाहिँ व्यवस्थित खालको त्यसलाई चाहिँ हामीले हरेक व्यवहारमा उतार्न सक्छौँ। तर त्यसले चाहिँ वितण्डा अप्नाउने, हरेक मान्छेलाई दुःख दिने गर्न थाल्यो भने त्यस्ता लाखेलाई चाहिँ मारेर त्यसलाई चाहिँ फेरि शान्ति फैलाउने कुराहरूमा कृष्णले पनि अलिकति भूमिका गरेको देखिन्छ। त्यही कुराहरूलाई हामीले आज चाहिँ व्यवहारिक रूपमा यहाँ चाहिँ सबैको सामुमा हामी देखाउँदै यो कुराहरू चाहिँ हामीले अहिले जसरी पुर्खाले हामीलाई दिएको कुराहरू हामीले अहिले व्यवहारमा उतारेर धेरै कामहरू गरिरहेका छौँ भने भोलिका दिनमा यही कुराहरूलाई हाम्रा भावी सन्ततिहरू, हाम्रा नानी बाबुहरूलाई सिकाउँदै फेरि यो समुदायमा चाहिँ धेरै मान्छेको अगाडि यो चाहिँ लैजानको निमित्त हामीले यो प्रण गरेका छौँ। सबैलाई धन्यवाद।